एउटा प्रश्नबाट सुरु गरौँ। यदि आज यहाँहरूको छोराछोरी 25 वर्षपछि ठुलो भएर यहाँहरूको बारे बोल्नु पर्यो भने उसले के भन्नेछ? मेरो बुवा आमाले मेरो इच्छा र चाहना पुरा गर्नुभयो कि मेरो बुवा आमाले मलाई असल जीवन जिउन सिकाउनु भयो? यी दुई वाक्य सुन्दा उस्तै लाग्न सक्छ, तर जीवन बदल्ने फरक यहीँ छ। हामी सबै अभिभावकको एउटा सपना हुन्छ, मेरो बच्चाले मैले भन्दा राम्रो जीवन जियोस्। त्यसका लागि हामी बिहानदेखि रातिसम्म पसिना बगाउँछौँ, ओभरटाइम गर्छौँ, आफ्नो इच्छा थाँती राख्छौँ, कहिलेकाहीँ आफ्नै स्वास्थ्य कमजोर हुँदा पनि परिवारका लागि दौडिरहन्छौँ। विशेष गरी विदेशमा बस्ने हामी, हाम्रो धेरै समय काममै बित्छ। हामी पैसा कमाउँछौँ, तर कहिलेकाहीँ थाहै नपाई छोराछोरीको बाल्यकाल गुमाइरहेका हुन्छौँ। त्यसैले आज एउटा प्रश्न उठ्छ, के हामी वास्तवमै उनीहरूलाई राम्रो जीवन दिइरहेका छौँ वा सुविधा दिने नाममा जीवनका आवश्यक सङ्घर्षबाट टाढा राखिरहेका छौँ? हामी राम्रो विद्यालय पढाउँछौँ, राम्रो लुगा किनिदिन्छौँ, राम्रो खाना खुवाउँछौँ, मोबाइल, ट्याब्लेट, कम्प्युटर सबै उपलब्ध गराउँछौँ, तर के हामीले उनीहरूलाई जीवन पनि सिकाइरहेका छौँ? सम्मान गर्न, असफलतासँग जुझ्न, मेहनत गर्न, आफ्नो पालो कुर्न, माफ गर्नुहोस् भन्न, धन्यवाद भन्न, किनभने विद्यालयले हामीलाई पढ्न, लेख्न र ज्ञान दिन सिकाउँछ, तर असल जीवन कसरी जिउने, संस्कार कसरी राख्ने र मान्छे कसरी बन्ने भन्ने कुरा घरले सिकाउँछ। यदि हामी 90को दशक सम्झ्यौँ भने त्यो बेला धेरै सुविधा थिएन। न त मोबाइल थियो, न त इन्टरनेट, न त सामाजिक सञ्जाल, तर घरमा हाँसो धेरै थियो। साँझ परेपछि सबै एउटै भान्सामा भेला हुन्थे। आमाले बनाएको खाना, बुवाको दिनभरको कथा, हजुरबुवा हजुरआमाको अनुभव, त्यही नै हाम्रो सोसल मिडिया थियो। बाहिर धुलोमा खेल्थ्यौँ, लड्थ्यौँ, रोइन्थ्यो, फेरि हाँसिन्थ्यो। त्यसैले हामीले हार स्वीकार्न सिक्यौँ, पर्खन सिक्यौँ, सेयर गर्न सिक्यौँ, आफ्नोभन्दा अरूलाई पहिले सोच्न सिक्यौँ। तर त्यो समय पनि पूर्ण थिएन। धेरै अभिभावकले आफ्ना छोराछोरीको भावना बुझ्न पाउँदैनथे। ठुलाले भनेपछि मान्नुपर्छ, यही एउटा नियम थियो। प्रशंसा कम थियो, अँगालो कम थियो, डर धेरै थियो। त्यसैले पुरानो पुस्ताबाट हामीले मेहनत र अनुशासन सिक्नुपर्छ, तर डर होइन। आजको पुस्ता फरक छ। आजका बच्चाहरू धेरै बुद्धिमान छन्। सानै उमेरमा संसारको जानकारी पाउँछन्। प्रविधि उनीहरूको साथी हो। आत्मविश्वास पनि धेरै छ, तर उनीहरूको संसार बिस्तारै मोबाइलको स्क्रिनभित्र सीमित हुँदै गएको छ। घर एउटै छ, तर प्रत्येक कोठामा फरक फरक स्क्रिन छ। एउटै सोफामा चारजना बस्छौँ, तर चारैजनाको नजर एउटै परिवारमा होइन, आफ्नो मोबाइलमा हुन्छ। यो दृश्य आजको धेरै घरको वास्तविकता हो। जीवनले सबै कुरा तुरुन्त दिँदैन, तर आजका बच्चाहरू तुरुन्तै सबै कुरा पाउन बानी परेका छन्। खाना पनि तुरुन्त, मनोरञ्जन पनि तुरुन्त, जवाफ पनि तुरुन्त, तर सफलता कहिल्यै तुरुन्त आउँदैन। त्यसका लागि समय चाहिन्छ, धैर्य चाहिन्छ, मेहनत चाहिन्छ र धेरै पटक असफल हुनुपर्ने हुन्छ। अब एउटा कठिन प्रश्न, के समस्या केवल बच्चाहरूमा छ? सायद छैन। हामी अभिभावक पनि त्यसको हिस्सा हौँ। हामी भन्छौँ फोन धेरै नचलाऊ, तर हामी आफै खाना खाने बेलामा पनि फोनमै हुन्छौँ। बच्चाले हाम्रो आवाजभन्दा हाम्रो व्यवहार नक्कल गर्छन्। यदि हामी रिस मात्रै गर्छौँ, उनीहरूले पनि रिस सिक्छन्। यदि हामी सम्मान गर्छौँ, उनीहरूले पनि सम्मान सिक्छन्। यदि हामी वृद्ध बुवा आमाको कदर गर्छौँ भने एक दिन उनीहरूले पनि राम्रो कदर गर्नेछन्। किनकि बच्चाहरूले हामीले भनेको होइन, हामीले गरेको जीवनभर सम्झन्छन्। अभिभावक हुनु भनेको केवल पैसा कमाउने मानिस हुनु होइन। अभिभावक भनेको पहिलो शिक्षक, पहिलो साथी, पहिलो प्रेरणा र पहिलो हिरो। बच्चाले संसारमा सबैभन्दा पहिले विश्वास गर्ने व्यक्ति आफ्नो बुवा आमा नै हुन्। त्यसैले उनीहरूलाई सबैभन्दा महँगो खेलौना होइन, सबैभन्दा बहुमूल्य समय चाहिन्छ। उनीहरूले बोल्दा मोबाइल तल राखौँ, उनीहरू रोए पहिले अँगालो हालौँ, उनीहरू असफल भए तिमी सक्दैनौ नभनी फेरि प्रयास गर भनौँ। किनकि कहिलेकाहीँ 5 मिनटको माया मिलियन डलरभन्दा धेरै मूल्यवान हुन्छ। हामीले आफ्ना छोराछोरीलाई सिकाउनु पर्ने कुरा पैसाको मूल्य, मेहनतको सम्मान, इमान्दारी, दयालु हुन, आफ्नो परिवारको कदर गर्न, धन्यवाद भन्न, माफ गर्नुहोस् भन्न, हार स्वीकार्न र फेरि उठ्न। किनकि जीवनमा सबैभन्दा सफल मानिस त्यो होइन जसले कहिले हार्दैन। सफल त त्यो हो जो हरेक हारपछि फेरि उठ्न जान्दछ। अन्त्यमा हामी आफ्ना बच्चालाई आफ्नो बाल्यकाल दिन सक्दैनौँ। उनीहरू हाम्रो समय जस्तै हुर्कने पनि छैनन्, तर हामी एउटा काम भने गर्न सक्छौँ। पुरानो पुस्ताको संस्कार, मेहनत, अनुशासन र सम्मानलाई आजको पुस्ताको ज्ञान, प्रविधि र आत्मविश्वाससँग जोड्न सक्छौँ। त्यही नै भोलिको सबैभन्दा बलियो पुस्ता हुनेछ। किनकि बच्चाहरूले हाम्रो कुरा कम सुन्छन्, तर हाम्रो जीवन सधैँ हेर्छन्। त्यसैले घर पुगेर आज एउटा काम गरौँ। मोबाइल 5 मिनटका लागि टेबलमा राखौँ, आफ्ना छोराछोरीलाई अँगालो हालौँ र एउटा मात्रै कुरा भनौँ, म तिमीलाई धेरै माया गर्छु। किनकि एक दिन खेलौना पुराना हुन्छन्, पैसा खर्च हुन्छ, घर फेरिन्छ, तर आमा बुवाले दिएको समय र माया बच्चाको मनमा जीवनभर रहिरहनेछ।